हजुर लोचनाजी।
हरि ओम गुरुदेव। गुरुदेव, म एउटा सानो जिज्ञासा, जस्तै यो अब हामीले यो व्यवसायहरू गर्ने क्रममा पनि कतिजनाले चाहिँ यो लिक्विड सपहरू चलाउने, अनि अब जस्तै रेस्टुरेन्टको व्यापारहरूमा पनि बारहरू चलाउने त्यस्तो गर्छ, त्यसमा पनि हामीलाई कर्मबन्धन लाग्छ गुरुदेव?
त्यसमा पनि हामीलाई कर्मबन्धन लाग्छ भनेर सोध्नु।
हजुर।
कर्मबन्धन अरू केही छ? अरू केही? यति हो?
हजुर, यति नै गुरुदेव।
अब यो लिक्विड सपहरू चलाउँदाखेरि कस्तो खालको कर्मबन्धन लाग्छ भनेर उहाँको जिज्ञासा।
हजुर।
हैन? कर्मबन्धन त तपाईँले मिठाई बेच्दा पनि लाग्छ। कर्मबन्धन भनेको के हो त? हामीले बुझ्नुपर्ने कुरा पहिला बुझौँ, अनि अलिक सहज हुन्छ तपाईँलाई। कर्मबन्धन भन्ने बित्तिकै कुनै पनि कर्म तपाईँले गर्नुहुन्छ नि, ती समस्त कर्महरूको हैन, तपाईँको जति पनि कर्महरू हामी गर्छौँ, ती सबै कर्महरूको प्रतिफल हुन्छ, निश्चित प्रतिफल हुन्छ। त्यो निश्चित प्रतिफल हाम्रो हातमा हुँदैन। त्यो कसले निर्णय गर्छ, कसले डिसाइड गर्छ? त्यो तपाईँको कर्मले डिसाइड गर्छ र कर्म र प्रकृतिले डिसाइड गर्छ, भनेको परमात्माले डिसाइड गर्छ, हैन, ओम गुरुले डिसाइड गर्छ। अब यो खास कुरो के हो त भन्दाखेरि आजसम्म पनि कुनै पनि कर्मको प्रतिफल उल्टो पाल्टो भएकै छैन, हैन। तपाईँले आजसम्म कहिले पनि आँपको बीज रोपेर कहिले आजसम्म सुन्तला फलेको थाहा छ तपाईँलाई? हैन? यो सम्भावनै छैन। यसको मतलब के हो भने भगवानले ओम गुरु अत्यन्तै अत्यन्तै आफ्नो तर्फबाट समान, सबैको लागि एउटै समान नियम निर्धारित भएको छ। अब हामीलाई हाम्रो तर्फबाट, अब यहाँ कति मित्रहरूलाई लाग्न पनि सक्छ, मैले अलिकति नराम्रो गर्दा केही छुट पो हुन्छ कि, हैन, भ्रम हुन सक्छ, केही छुट होला कि, किनभने मैले त भगवान्लाई धेरै पटक सम्झाएको छु, भगवान्को मैले खुब धेरै भक्ति गरेको छु, श्रद्धा गरेको छु, मलाई अलिअलि त छुट होला। त्यो बाहिर तपाईँको दुनियाँमा हुनसक्छ, तर ओम गुरुको दुनियाँमा सबै समान हो, सबै समान हो। उहाँ बाहेक अरू यो संसारमा कोही पनि छैन, केही पनि छैन, कुनै कुरा छँदै छैन। त्यसकारण उहाँले सबैलाई समान नियम बनाइदिनु भएको छ। अब यसमा कर्मबन्धनको मुख्यता कस्तो हुन्छ भने, तपाईँले बिहान घरबाट निस्केपछि जे जे तपाईँले काहीँ कुनै कुराहरू बोल्नुहुन्छ, कसैसँग भेट्नुहुन्छ, त्यो सबै कर्मबन्धन बनि त रहेछ। वर्तमान समयको कारणले तपाईँको भविष्य बनिरहेको छ, हैन? वर्तमान कर्मले निर्धारित गरिरहेको छ। कर्मबन्धन तपाईँलाई लाग्छ तपाईँले गरेको कर्मले मात्र निर्धारित हुँदैन, तपाईँले सोच्न सुरु गरेदेखि कर्मबन्धन चालु भयो। किनभने तपाईँले कुनै पनि व्यक्तिको हत्या गर्नु र व्यक्तिको हत्या गरेको हत्या गर्ने योजना बनाउनु अथवा त्यो कल्पना गर्नु पनि उस्तै हो। मार्न पर्दैन कि। तपाईँले आजसम्म कुनै व्यक्ति देख्नु भएको छ जसले पहिला यहाँ कल्पना नगरी कुनै व्यक्तिलाई गएर हैन हत्या गरेको? त्यो सम्भावना छैन, नै सक्दैन। त्यसकारण हाम्रो जीवनमा के छ, प्रत्येक कर्मको निश्चित प्रतिफल हुन्छ। अब के के कुराहरू सहजताको लागि तपाईँले अझ यसलाई गहिरेर बुझ्नुभयो भने, कर्मबन्धनलाई अझ गहिरेर बुझ्नुभयो भने तपाईँलाई सहज हुन्छ। यसको मतलब कर्मै नगर्ने होइन नि त, कर्म त हामीले गर्नुपर्छ, कर्म हामीले गर्नै पर्छ। तर कर्मबन्धनको डरले कुनै पनि कर्म गर्न छोड्नु त भएन, हैन? यसको मतलब कर्मबन्धन थाहा भइसकेको व्यक्ति कमसेकम सजग त हुनु पर्यो नि आफ्नो कर्म। किनभने मैले आज कसैलाई अपमान गर्दैछु भने त्यो अपमान मलाई फर्किँदैछ भन्ने कुरा त थाहा पाउनु पर्यो।
मैले आज कसैको खुट्टा भाँचिदिँदैछु भने भोलि मेरो खुट्टा कसैले भाँच्छ, कन्फर्म हो, निश्चित हो, ढुक्क हुनुहोस्। आज मैले कसैलाई मानसिक यातना दिएँ भने भोलि मेरो जीवनमा डिप्रेसन आउँदैछ, त्यो पनि कन्फर्म हो। ढिलो चाँडो आउँछ, तर आउन चाहिँ आउँछ। मैले यो तपाईँलाई डिप्रेसन किन भनेको भने धेरै व्यक्तिहरूको पास्ट लाइफमा गएर हेर्दाखेरि अघिल्लो जन्ममा मानसिक यातना दिने व्यक्तिलाई यो जन्ममा डिप्रेसन भेटिएको छ, हैन? त्यसले गर्दाखेरि एन्जाइटी भेटिएको छ, अन्य अन्य विभिन्न समस्याहरू भेटिएको छ। त्यसले गर्दाखेरि मैले भने यसको मतलब यही हुनपर्छ भन्ने चाहिँ होइन। अब जहाँसम्म रह्यो, हामी केही न केही कर्म गरेर हाम्रो जीविकोपार्जन पनि गर्नुपर्छ, हैन? केही न केही त गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ। अब कुन व्यवसाय गर्ने? जुन व्यवसायले हामीलाई, हैन, अत्यन्तै हाम्रो व्यवसाय पनि राम्रो होस् र हामीलाई पनि न्यूनतम क्या, अत्यन्तै न्यून कार्मिक एकाउन्ट अथवा नेगेटिभ कार्मिक अत्यन्तै न्यूनतम होस्। हामी यो कुरामा सजगता आउनु जरुरी छ, जुन लोचनाजीको मनभित्र हृदयभित्र आइरहेछ। यो अत्यन्तै अत्यन्तै, हैन, उच्च प्रशंसनीय कुरा हो। किनभने कोही पनि व्यक्तिलाई अब अलिअलि पनि तपाईँको ख्यालमा आउनु सुरु भएछ कि मैले के कर्म गर्नुहुन्छ के गर्नु हुँदैन, कमसेकम यति ख्याल त आउनु सुरु भयो। यो पनि अत्यन्तै सकारात्मक छ, किनभने कैयौँ व्यक्तिलाई त यो ख्याल पनि छैन, हैन? मैले के गर्नु हुँदैन त्यो ख्याल पनि छैन, के गर्नुहुन्छ त्यो पनि ख्याल छैन। अब यहाँनिर म के तपाईँलाई लोचनाजी, तपाईँ लिक्वर सप चलाउनुहुन्छ अथवा के चलाउनुहुन्छ, तपाईँ जुनसुकै व्यवसाय गर्नुहोस्, मूलत एक दुईवटा कन्डिसन छ। जुन व्यवसाय गरेर नगरी तपाईँको घर चल्दैन भने, जुनसुकै पेसा गरेर तपाईँको यदि घरै चल्दैन भने, हैन, चल्दैन भने, यदि जस्तो मानौ धेरै व्यक्तिहरूले कटिङ सप, होइन, जस्तो माछामा मासु खसी काट्ने अब यो सपहरू हुन्छ कतिको त्यो मासु, होइन, को अलगै कटिङ सपहरू भेट्न सक्छ। अब यसमा के हुन्छ भने यदि तपाईँको घर चलाउनकै लागि यदि यही सप बाहेक अरू कुनै उपाय छैन भने अधिकतम हिसाबले हेर्नुहुन्छ भने त्यो कार्मिक अकाउन्ट चाहिँ परमात्माले आफ्नो जिम्मेमा लिन सक्छ। तर त्योभन्दा माथि जब कि तपाईँको घर परिवार चल्छ, तथापि तपाईँ आफ्नो इच्छाले, इन्ट्रेस्टले, आफ्नो खुसीले यदि तपाईँले त्यस्तो केही व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँलाई एकदमै कर्मबन्धन लाग्छ, हैन? र अर्को कुरा लिक्वर सबको कुरा गर्नुहुन्छ, जहाँसम्म तपाईँले यो लिक्वर भनेको नराम्रो कुरा होइन, हैन? जस्तो तपाईँको अब हामीले सुन्दाखेरि जाँड रक्सी भने त नराम्रो, सबैले सुन्दा पनि त्यही हो, हैन, बुझ्दा पनि त्यही हो। तर यो जाँड रक्सी भनेको नराम्रो होइन। यसको मतलब फेरि भोलि आजबाट खान सुरु गर्नुहोस्, भोलिबाट खान सुरु गर्नुहोस्, हैन, ढुक्क ढुक्क भएर ओहो खान मिल्ने रहेछ, जति खायो नि हुने, यो त राम्रो चिज रहेछ भन्न सक्नुहुन्छ। तर त्यसो पनि भन्न खोजे होइन, मेरो इन्टेन्सन त्यो पनि होइन। त्यो भएको भएर पुरा सुन्नुहोस्। किनभने कुनै पनि विषय, होइन, कुनै पनि वस्तु, कुनै पनि त्यसको आफ्नो उपयोगिता हुन्छ। साँच्चै के भन्ने हो भने अघोर पन्थमा यो जाँड रक्सी बिना साधना हुँदैन। औषधि जान्ने औषधिको भ्यालु हुन्छ, त्यसको मेडिसिनल भ्यालु हुन्छ, तर व्यक्तिले यसलाई पूर्णतया दुरुपयोग गर्छ। अब यो केही व्यक्तिहरू साधनामा डुब्नको लागि यो सोमरस, यसलाई सोमरसको रूपमा पनि भन्ने गरिन्छ, तर मूलत यो सोमरस चाहिँ होइन, सोमरस अरू नै छ। अनि यसलाई चाहिँ उपयोग गरेको पाइन्छ, तर हामीले यसको दुरुपयोग गरेको धेरै घटनाहरू देख्न सक्छौँ। तर कयौँ गलत मान्यता पनि छ। के मान्यता छ भने जाँड रक्सी खाएर सबैको घर बिग्रिँदैन। कयौँ घरहरू त्यस्तो छ जसले जाँड रक्सीमा खर्चै गर्दा पनि, होइन, त्यसमा जति खर्च गरे नि उहाँको जीवनमा अभाव आउँदैन, उहाँको जीवनमा दुःख आउँदैन। अझ यसको धेरै साइड इफेक्टको कुरा गर्ने हो भने कतिपय स्थितिमा चाहिँ यो खाएर व्यक्तिको जीवनमा झन् धेरै समस्या हुन्छ अथवा अन्य शारीरिक समस्याहरू हुनसक्छ भन्ने बुझिन्छ होइन, सुनिन्छ। तर मूल कुरा मैले के भने, मैले त्यस्तो जुन मादक पदार्थ सेवन गर्ने व्यक्तिमा हेर्दाखेरि त झन् बढी करुणा, झन् बढी प्रेम होइन। सामान्यतया त्यो खाएको बेला भन्दा नखाएको बेला ऊ अलिकति बढी हेर्न सक्नुहुन्छ। उसको भित्र जुन लेभलको प्रेम छ, जुन लेभलको करुणा छ अरूप्रति, सामान्य त्यो खाएको र नखाएको बेलामा धेरै फरक पाइन्छ होइन। अब यसले यो आफैमा नराम्रो होइन, तर यसको दुरुपयोग गर्ने व्यक्तिहरू यसलाई दुरुपयोग गर्ने होइन। अर्को कुरा के हो भने यो साधनामा पनि उपयोग हुन्छ, तर यो साधनामा कस्ता व्यक्तिको लागि उपयोग हुन्छ भन्ने कुरा चाहिँ निर्धारित। मैले यो बेच्न मिल्छ भनेर तपाईँलाई मैले भन्न खोजेको, अथवा यदि तपाईँले योभन्दा बेटर अरू चोइस छ भने अरूमा पनि जान सक्छ, तर यही बेच्दा तपाईँलाई एकदमै ठुलो होइन नेगेटिभ कार्मिक अकाउन्ट लाग्छ भन्न खोजेको छु। अब अर्को कुरा के हुनसक्छ भने तपाईँले त्यो जुन व्यक्तिले मादक पदार्थ सेवन गर्छ होइन, त्यो व्यक्तिको स्थिति कस्तो हुन्छ कि त्यो सेवनपछि कोही व्यक्ति खाइसकेपछि खुब आनन्द लिन्छ, खुसी हुन्छ, रमाइलो हुन्छ होइन। कोही व्यक्ति हेर्नुभयो भने एकदम झगडा गर्न सुरिरहेको, एकजनाले अर्कोलाई होइन काट्ने मार्ने नराम्रो गर्ने, त्यस्तो मनुष्यको मान्छेको स्वभाव। तर यो साधना त्यसको लागि हो जो चाहिँ खुसी हुन सक्छ। जसले त्यो खाइसकेपछि खुसी हुन्छ भने खुसी हुने व्यक्तिको लागि मात्र यो पनि साधनाको रूप है। अब यो हाम्रोतिर त यो साधना यसलाई बुझाउन त आजसम्म कसैले बुझाइदिएकै छैन। अब यो साधनाको त परै जानुहोस्, यसको कुरै हुँदैन, किनभने यो एक प्रकारको समाजले बहिष्कार गरे जस्तै छ। यसलाई अघोरपन्थ साधनामा चाहिँ यसको खुब धेरै महत्त्व छ है। अब यसले गर्दाखेरि तपाईँलाई सबैभन्दा अर्को कुरा नि म भन्छु, प्राय मैले अलिकति बहिष्कार गरेको तपाईँलाई सजग गराउन खोजेको चाहिँ काटमारको जुन बिजनेस छ त्यो बिजनेसमा चाहिँ स्ट्रिक्टली तपाईँलाई आजसम्म मैले कमाएको व्यक्ति देखाएको छ होला, अरूले आज कमायो भने उसले भोलि गुमाउन तत्कालै गुमाइरहेको अवस्था धेरै ठाउँमा देखाएको छ। त्यसले गर्दाखेरि काटमारको बिजनेस बाहेक अरू तपाईँले कुनै पनि बिजनेस होइन। मूल कुरा तपाईँले सबैभन्दा राम्रो हेर्नुहोस्, मलाई यो जुन मारवाडी समुदायको व्यक्तिहरूलाई हेर्नु, प्राय मारवाडी समुदायको व्यक्तिले होइन उहाँहरूले त्यो माछा मासु बेच्नु पनि हुन्न, आफू खानु पनि हुन्न। कतिले खानुहुन्छ होला आफू, तर कैयौँले बेच्नु पनि हुन्न, खानु। जसलाई व्यापारको सबै एकदम रहस्यतम रहस्य, गहिरो रहस्य सबै कुरा उहाँहरू होइन, व्यवसायको मूल रहस्य जुन हामी समृद्धि साधनामा पनि हामीले धेरै कुराहरू बुझेको छौँ, त्यो रहस्य उहाँहरूबाट पालना भइ नै रहेछ, निरन्तर पनि भइरहेको तपाईँले पाउनुहुन्छ है। त्यो बाहेक अरू तपाईँले कुनै पनि व्यवसाय गर्न सक्नुहुन्छ, एकदम सहज रूपमा तपाईँले गर्न मिल्छ त्यो। तर यदि त्योभन्दा बेटर चोइस छ भने अरू सेक्टरमा पनि तपाईँले हात हाल्न मिल्छ।